आजको हाम्रो टपिक के रहेछ कि म्यानेजमेन्ट अफ हाइपोनेट्रेमिया। हामी चाहिँ यो टपिकमा हामी म्यानेजमेन्ट अफ हाइपोनेट्रेमियाको बारेमा डिस्कस गर्छौँ। त फर्स्टमा हामी बुझौँ कि चाहिँ हाइपोनेट्रेमिया भनेको के हो, ठिक छ। हाइपोनेट्रेमिया भनेको सोडियमको लेभल घट्नु हो, ठिक छ। अब यो हेऱ्यो भने हाम्रो नर्मल सोडियम रेन्ज कति हुन्छ? नर्मल सोडियम रेन्ज हेऱ्यो भने त्यो चाहिँ हाम्रो 135 to 145 milli equivalent per liter हो। अब हाम्रो के हुन्छ कि लेस देन 135 भन्दा कम भयो भने त्यसलाई के भन्छ? हाइपोनेट्रेमिया भन्छ। हाइपोनेट्रेमिया भन्छ। अब हुन्छ चाहिँ के कि हाइपोनेट्रेमिया दुईवटा कन्डिसनमा हुनसक्छ यो सोडियमको लेभल। एउटा के भयो कि पानी धेरै, मतलब के हुन्छ, वाटर धेरै भयो भने पनि हामी सोडियम लेभल घट्छ इक्विभ्यालेन्टली, अथवा हाम्रो वाटर कम भयो भने, ठिक छ, वाटर धेरै भयो भने, ठिक छ। अर्को भने के हो कि सोडियम नै घटिदियो भने, सोडियम नै घटिदियो भने दुईवटा कारणले गर्दाखेरि हाम्रो यो हाइपोनेट्रेमिया हुन्छ, हाइपोनेट्रेमिया। अब हुन्छ चाहिँ कि हाइपोनेट्रेमिया के हुन्छ कि सोडियम डिक्रिजले गर्दा not always हुन्छ हाम्रो, कहिलेकाहीँ हाम्रो वाटर चाहिँ धेरै भइदिएको बेला पनि हुन्छ, ठिक छ। जस्तै हाम्रो इमेजिन के गरौँ कि यो एउटा डब्बा छ, अब यसमा यो हाम्रो वाटर छ, ठिक छ। यसमा हामी 1 स्पुन साल्ट हाल्यौँ, ठिक छ, साल्ट हाल्यौँ भने यसको एउटा कन्सन्ट्रेसन हुन्छ, ठिक छ। नर्मल कन्सन्ट्रेसन मानौँ हामी, नर्मल कन्सन्ट्रेसन मानौँ। तर अब के गरौँ कि अर्को भाँडामा, ठिक छ, त्यही एक स्पुन फुल अफ वाटरमा हाल्यौँ भने, त्यही वान स्पुन हाम्रो साल्ट हाल्यौँ भने के हुन्छ? अब यसको कन्सन्ट्रेसन डिक्रिज हुन्छ। अब त्यही भनेको के हो कि यो चाहिँ हाइपोनेट्रेमिया हो, हाइपोनेट्रेमिया। इक्विभ्यालेन्टली के भन्छ हाम्रो कि सोडियमको कन्सन्ट्रेसन घटिरहेछ, ठिक छ। यो भनेको हाइपोनेट्रेमिया हो। अब यो हाइपोनेट्रेमिया डेन्जर किन छ यो बुझ्नु पर्यो। त हाइपोनेट्रेमिया डेन्जर किन छ कि यसले सोडियमले के गर्छ, सोडियमले के गर्छ कि सोडियमले हाम्रो अस्मोलारिटी कन्ट्रोल गर्छ, अस्मोलारिटी, ठिक छ। अब हुन्छ चाहिँ के सोडियम घट्यो भने, सोडियम जसरी घट्यो भने हुन्छ चाहिँ के कि प्लाज्मा ओस्मोलारिटी डिक्रिज हुन्छ। के हुन्छ कि प्लाज्मा ओस्मोलारिटी डिक्रिज हुन्छ। अब प्लाज्मा ओस्मोलारिटी डिक्रिज भएपछि के हुन्छ कि जुन ब्रेन सेल छ नि हाम्रो, ब्रेन सेलमा हाम्रो वाटर चाहिँ के हुन्छ कि इन्क्रिज हुन्छ वाटर, जसले गर्दाखेरि के हुन्छ ब्रेन सेल के हुन्छ कि ब्रेन सेल के हुन्छ कि स्वालोइन हुन्छ, जसलाई के भन्छ सेरेब्रल इडिमा भनिन्छ, सेरेब्रल इडिमा। यो चाहिँ हाम्रो भयो मेन। अब यो भएपछि सेरेब्रल इडिमा भएपछि हाम्रो के के सिम्टम्स देखिन्छ सिम्पली बुझ्दाखेरि हेडेक हुन्छ, यो चाहिँ हेडेक हुन्छ, त्यसपछि भोमिटिङ हुन्छ, त्यसपछि इरिटेबिलिटी हुन्छ, त्यसपछि लेथार्जी हुन्छ, त्यसपछि हेऱ्यो भने सिजर एन्ड कोमा नि हुनसक्छ। यो चाहिँ हाम्रो क्लिनिकल मेनिफेस्टेसन भयो। सो हामी यसको बारेमा आज डिस्कस गर्न गइरहेछौँ कि हाम्रो हाइपोनेट्रेमिया म्यानेजमेन्ट किन जरुरी छ, ठिक छ। त अगाडि बढौँ हामी। के हुन्छ कि यो यसको इन्ट्रोडक्सनमा के हुन्छ कि प्लाज्मा ओस्मोलारिटी यतिभन्दा कम हुनु पऱ्यो 135 भन्दा। अनि के हुन्छ कि यो हाम्रो एक्सेसिभ सोडियम लसले गर्दाखेरि हुन्छ अथवा एक्सेसिभ वाटरले इन्टेकले गर्दा पनि हुन्छ, ठिक छ। मतलब बढेपछि कुनै कारणवश बढ्यो भने त्यसपछि के हुन्छ रिजल्ट के हुन्छ कि यसले हाइपरलिपिडेमियाले गर्दा पनि हुन्छ, रिजल्ट फ्रम हाइपर ट्राइग्लाइसेमिया ट्राइग्लाइसेरिडेमियाले गर्दा पनि हुन्छ, त्यसपछि हाइपरप्रोटिनेमिया, त्यसपछि फ्यासिकुलस हाइपोनेट्रेमिया देखाउँछ यिनीहरूले, फ्याक्टिसियस हाम्रो के हुन्छ हाइपोनेट्रेमिया। योहरू बढेपछि हाम्रो के हुन्छ कि हाम्रो प्लाज्मामा सोडियमको लेभल घटेको देखिन्छ। त्यसपछि के हुन्छ कि हाम्रो यो हाइपर अस्मोलारिटी यिनीहरूले गर्दाखेरि हाइपर अस्मोलारिटी हुन्छ। अनि हाइपोनेट्रेमिया हेऱ्यो भने अब यसको हाम्रो कसरी क्लासिफिकेसन गरिरहेको छ, स्युडो हाइपोनेट्रेमिया हुन्छ, हाइपोभोल्मिक हुन्छ, त्यसपछि हाम्रो के हुन्छ युभोल्मिक हुन्छ, हाइपरभोल्मिक हुन्छ, ठिक छ। अब यो त्यसपछि हाइपोभोल्मिकलाई फेरि हामी कसरी, यसमा के हुन्छ कि सोडियम के हुन्छ कि more loss than the water, sodium चाहिँ बढी लस हुन्छ वाटरभन्दा, ठिक छ। कसरी? जस्तै रेनल कज भयो, जिआईको लस जिआईबाट भयो, त्यसपछि हाम्रो स्किन लसबाट पनि भयो अथवा डाइरेक्ट डाइयुरेटिकको युजबाट भयो, जस्तै थायाजाइड। त्यसपछि हाम्रो adrenocortical failure, Addison disease, congenital adrenal hyperplasia छ भने त्यस्तो कन्डिसनमा। त्यसपछि यो भोल्मिक, हाम्रो यो भोल्मिक वाटर रिटेन्सन अलङ, जस्तै के हुन्छ कि सोडियम त छँदैछ, हामी अघि पढ्यौँ कि चाहिँ वाटर नै धेरै एक्सेस भइदियो भने त्यसमा पनि हाम्रो हुन्छ। त्यो भने कस्तो? प्राइमरी पोलिडिप्सिया, धेरै खाइरहेछ पानी। त्यसपछि के छ कि हाम्रो एक्सेसिभ इलेक्ट्रोलाइट फ्री इन्फ्युजन भयो भने, त्यसपछि हाम्रो के हुन्छ, syndrome of the inappropriate ADH भयो भने, त्यसपछि हाम्रो के हुन्छ हाइपोथाइरोइडिजम कन्डिसनमा। अर्को भनेको hypervolemic water retention more than the sodium के हुन्छ, हाइपरभोल्मिकमा के हुन्छ कि के हुन्छ, कन्जेस्टिभ हार्ट फेलर भयो अथवा cirrhosis liver disease or cirrhosis of the liver अथवा हाम्रो के हुन्छ कि renal disease like nephrotic syndrome and chronic renal फेलरले गर्दाखेरि भयो। यो सबै हाम्रो कज भयो। त्यसपछि हेऱ्यो भने हाम्रो सिम्टम एन्ड सिभिरिटी हाइपोनेट्रेमियाको हेऱ्यो भने सिभिरिटी के हुन्छ, माइल्ड, मोडरेट एन्ड सिभियर हुन्छ। माइल्डमा के हुन्छ कि 130 to 135 millimole per liter हुन्छ। यो रेन्जमा भयो भने। योभन्दा घट्यो भने के हुन्छ, 125 to 129को रेन्जमा छ भने, मिलिमोल पर लिटर छ भने त्यसमा हाम्रो सिम्टम के देखिन्छ, नजिया, डेलिरियम, हेडेक देखिन्छ। योभन्दा कमायो, योभन्दा पनि कम भयो भने हाम्रो सिभियर कन्डिसन हुन्छ। जस्तै 124 milli mole per liter छ भने हाम्रो अस्मोलारिटी के हुन्छ कि यसमा भोमिटिङ, सोम्नोलेन्स, त्यसपछि seizure, coma and cardiorespiratory arrest पनि हुनसक्छ। These are the severity and the symptoms based on the sodium level. त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि नर्मल सेरेब्रल सेल भयो, प्लाज्मा ओस्मोलारिटी हाम्रो दुइटै मेन्टेन छ, ठिक छ। के भयो कि प्लाज्मा ओस्मोलारिटी फल भयो, ग्रेजुअल कति भयो हाम्रो फल कति 290 to 220मा झऱ्यो 290बाट। यति झरेपछि के हुन्छ कि स्लोली के हुन्छ कि हाम्रो हाइपोनेट्रेमिया देखिन्छ। सो स्लोली हाइपोनेट्रेमिया डेभलप हुन्छ। स्लोली हाइपोनेट्रेमिया डेभलप हुन्छ भने सेलबाट हाम्रो के हुन्छ कि सेलबाट पनि हाम्रो के हुन्छ कि लस अफ the के हुन्छ कि सेलुलर ओस्मोलारिटी घट्छ जान्छ, जसले गर्दाखेरि no change in cell size। अब plasma osmolarity and cellular osmolarity दुइटै मेन्टेन भयो, यो एउटा कन्डिसन भयो। अर्को के हुन्छ कि प्लाज्मा ओस्मोलारिटी फल एब्रप्टली कति हुन्छ कि एकैचोटि खस्यो, ठिक छ, 290 टु the 220मा झऱ्यो भने के हुन्छ, एक्युट हाइपोनेट्रेमिया हुन्छ। अब एक्युट हाइपोनेट्रेमिया भयो भने के हुन्छ कि फ्लुइड जुन छ नि भित्र सेलको भित्र गइदिन्छ, सेलको भित्र गइदिन्छ। अब फ्लुइड सेलको भित्र गइदियो भने के हुन्छ कि स्वेलिङ हुन्छ, जसले गर्दाखेरि सेरेब्रल इडिमा हुन्छ स्वेलिङ भएपछि। अब कज हेऱ्यो भने हाम्रो हाइपोभोल्मिकको के कज हुन्छ, युभोल्मिक र हाइपरभोल्मिकको के कज हुन्छ। त हाइपोभोल्मिकमा के हुन्छ कि लस हुन्छ के को हाम्रो रेनल लसबाट, डाइयुरेटिक्स युजको भयो अथवा अस्मोटिक डाइयुरेटिक्स भयो, त्यसपछि पोस्ट अब्स्ट्रक्टिभ डाइयुरेसिस भयो, त्यसपछि हाम्रो सेरेब्रल साल्ट वेस्टिङ अथवा लेक के हुन्छ कि lack of aldosterone effect like CAH, त्यसपछि स्युडो हाइपर अल्डोस्टेरोनिजम, एडिसन डिजिजहरू भएछ। एक्स्ट्रा एड्रिनल लसमा जस्तै जिआई लसबाट, भोमिटिङ, डायरियाबाट भयो हाम्रो सोडियमको लस। त्यसपछि आउँछ स्किन लस हुन्छ बर्नबाट, स्वेटबाट, त्यसपछि हाम्रो थर्ड स्पेसको लस हुनसक्छ। त्यसपछि युभोल्मिकमा के हुन्छ कि हाम्रो एसआइएडिएच भयो। त्यसपछि आउँछ हाम्रो प्राइमरी पोलिडिप्सिया, त्यसपछि excessive electrolyte free water effusion, त्यसपछि हाम्रो हाइपोथाइरोइडिजम भयो, अघि हामी डिस्कस गरिसकेको थियौँ। त्यस्तै हाम्रो हाइपरभोल्मिकमा हामी कन्जेस्टिभ हार्ट डिजिज, त्यसपछि हाम्रो cirrhosis, nephrotic syndrome, acute and chronic kidney डिजिजहरू भयो। अब डायग्नोस्टिक एप्रोच हेऱ्यो भने कस्तो हुन्छ कि हाइपोनेट्रेमियाको लागि हाम्रो कन्डिसन यो भयो, यो छ भने प्लाज्मा ओस्मोलारिटी यतिभन्दा यो रेन्जमा छ भने कति 280 to 285। अब योभन्दा कम छ, सरी योभन्दा बढी छ भने प्लाज्मा ओस्मोलारिटी सुडो हाइपरनेट्रेमिया हुनसक्छ, जस्तै हाइपर ट्राइग्लाइसेमिया अथवा हाइपर प्रोटिनेमिया। If योभन्दा अनि यो रेन्जमा छ के हुन्छ कि हाम्रो लेस देन यति छ भने के हुन्छ कि हाइपरओस्मोलर हाइपोनेट्रेमिया, जस्तै हाइपरग्लाइसेमिया अर म्यानिटोल हुनसक्छ। त्यसपछि युरिन ओस्मोलारिटी हेऱ्यो भने मोर देन 100 milli osmole per kg छ भने त्यसमा के हुन्छ कि हाम्रो यसमा सिग्निफिकेन्ट इनएप्रोप्रिएट युरिन डाइल्युसन भइरहेछ। अब यो भइरहेछ भने त के हुन्छ कि extra fluid urine volume status हेर्नु पऱ्यो, extra cellular fluid volume status हेर्नु पऱ्यो। अब यसमा के हुन्छ कि त्यस्तो फेरि हाम्रो के हुन्छ कि मोर देन 100 मिलिओस्मोल छ, अब युरिनको osmolarity less than 100 milliosmole छ भने हाम्रो प्राइमरी पोलिडिप्सिया हुनसक्छ। त्यसपछि एक्स्ट्रा सेलुलर हाम्रो फ्लुइड भोल्युम स्टेटस हेऱ्यो भने के हुन्छ, युभोल्मिक हाइपोनेट्रेमियामा के हुन्छ कि युरिनमा सोडियम एक्सपोर्ट कति हुन्छ, मोर देन 20 मिली इक्विभ्यालेन्ट पर लिटर हुनुपर्छ। त्यस्तै हाम्रो यसको लागि एसआइडिएस भयो, त्यसपछि हाम्रो एड्रिनल इन्सफिसियन्सी भयो, त्यसपछि हाम्रो के हुन्छ कि हाइपरथाइरोइडिजम भयो। हाइपोभोल्युमिक हाइपोनेट्रेमिया के हुन्छ कि युरिन स्पोर्ट सोडियम देखिन्छ युरिनमा हाम्रो। यसमा के हुन्छ कि लेस देन कति हुन्छ? 20। यसमा हाम्रो मोर देन 20 थियो। यसमा के हुन्छ? लेस देन 20 मिली इक्विभ्यालेन्ट हुन्छ। एप्रोप्रिएट रेनल कन्जर्भेसन गरेर रेनलले कन्जर्भ गर्न खोजिरहेछ। त्यसपछि vomiting, diarrhea or loss of replace by the electrolyte free वाटरबाट भइरहेछ। मोर देन हाम्रो भयो भने रेनल वेस्टिङ हुनसक्छ। जस्तै हाम्रो के हुन्छ कि डाययुरेटिक युज भयो अथवा रेनल टुबुलोप्याथिज भयो अथवा सेरेब्रल साल्ट वेस्टिङ भयो। त्यस्तै हाम्रो हाइपर भोल्युमिक हाइपरनेट्रेमिया हेऱ्यो भने, हाइपोनेट्रेमिया हेऱ्यो भने यसमा के हुन्छ कि लेस देन 20 सोडियम हाम्रो युरिनमा कति हुनुपर्छ? लेस देन 20 milli equivalent per liter। जसमा के हुन्छ कि रास एक्टिभेसन, रास के हुन्छ, एक्टिभ हाई हुन्छ। जस्तै हाम्रो कुन डिजिज भयो, जस्तै कन्जेस्टिभ हार्ट फेलर भयो, त्यसपछि नेफ्रोटिक सिन्ड्रोम, त्यसपछि decompensated liver disease, liver failure भयो चाहिँ हामी अघि नै डिस्कस गरिसकेका छौँ कजहरू। अब ट्रिटमेन्टमा के गर्न सकिन्छ त? फर्स्टमा हामी के हुन्छ, डिटरमाइन गर्नु हाइपोनेट्रेमिया छ कि छैन, एक्युट हो कि क्रोनिक हो। एक्युट कति हाम्रो लेस देन 48 आवरमा छ भने एक्युट हुन्छ, मोर देन 28 आवरमा छ, 48 आवरमा छ भने के हुन्छ? क्रोनिक हुन्छ। सिम्टोमेटिक अर असिम्टोमेटिक छ कि नै त्यो छुट्याउनु पऱ्यो। त्यसपछि भोल्युम स्टेटस हेर्नु पऱ्यो। एक्युट हाइपोनेट्रेमिया भनेको के हो कि presence of the sign of cerebral edema छ, obtundation or convulsion छ भने त्यसपछि सोडियम लेभल के हुन्छ? Restore rapidly to the normal। यसमा रेपिडली टु नर्मल लगाउनु पऱ्यो। त्यसो क्रोनिक हाइपोनेट्रेमिया के हुन्छ? ब्रेन सेल एड्याप्ट गरिसकेको छ हाइपोओस्मोलालिटी। त्यसपछि के हुन्छ? रिड्युस इन्ट्रासेलुलर ओस्मोलालिटी हुन्छ। त्यसमा ऱ्यापिड करेक्सन कज के गर्न सक्छ? अब यसमा ऱ्यापिड करेक्सन गर्न मिल्दैन। कज गऱ्यो भने के हुन्छ कि about increase in intracellular osmolality बढ्छ, जसले गर्दाखेरि वाटर सिफ्ट आउट हुन्छ न्युरोनबाट, जसले गर्दाखेरि के हुन्छ कि डिटेच फ्रम the myelin, जसले गर्दाखेरि डिमाइलिनेसन हुन्छ, जसले के हुन्छ, माइलिनोलाइसिस भनिन्छ। अनि रिजल्ट के गर्छ? ओस्मोटिक डिमाइलिनेसन सिन्ड्रोम गराइदिन्छ। त्यसपछि हाम्रो छुट्याउनु पर्छ, distinction between the acute and chronic hyponatremia छुट्याउनु पर्छ। यो छुट्याएन भने त्यसमा हाम्रो धेरै ठुलो काण्ड हुनसक्छ। अब हाइपोनेट्रेमिया छ, should be assumed as के हुन्छ, chronic and corrected by gradually गर्नुपर्छ। 8 to 12 milliequivalent per liter per day हुनु पऱ्यो। यतिको हाम्रो यतिको रेन्जमा गर्नुपर्छ करेक्सन। अब treatment of the chronic asymptomatic hyponatremia के भन्दा ट्रिट अन्डरलाइनिङ इटियोलोजी पहिला गर्नु पऱ्यो। त्यसपछि इटियोलोजीलाई ठिक गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि क्यालकुलेट गर्नु पऱ्यो कतिको सोडियम डिफिसिट छ। 130 minus serum sodium हेर्नु पऱ्यो into 0.6 into body weight गरेर हाम्रो कति सोडियम डिफिसिट छ भनेर क्यालकुलेट गरिन्छ यो फर्मुलाले। त्यसपछि राइज अफ the के हुन्छ, rise of the serum sodium should not exceed कति हाम्रो 0.3 to 0.5 milliequivalent per hour। यति योभन्दा बढी रेन्जमा दिन मिल्दैन। अर हाम्रो 10 milliequivalent per liter in the first 24 आवरमा। त्यसपछि then Edison कति गर्नु पऱ्यो कि 8 to 12 milliequivalent during the every next 24 आवरमा गर्नु पऱ्यो मेन्टेन। त्यसपछि thereafter until the serum sodium reach to the हाम्रो 130 milli equivalent per liter। यदि हाम्रो के भन्छ, हाइपोभोल्मिया छ भने sodium deficit estimated is given as normal saline दिनु पऱ्यो, जस्तै डब्लुएचओआरएस रिहाइड्रेसन गर्नु पऱ्यो, सोल्युसन is preferred गरिन्छ। अनि त्यसपछि एक्सेप्टेड ओरली एक्सेप्ट गरिरहेछ भने, त्यसपछि एसएआइडिएच छ भने फ्लुइड रिस्ट्रिक्सन गर्नु पऱ्यो, फ्रुसेमाइड दिनु पऱ्यो। त्यसपछि ओरल साल्ट हाम्रो सप्लिमेन्टेसन गर्नु पऱ्यो if required छ भने। त्यसपछि हाम्रो हाइपर भोल्युमिक छ भने के गर्नु पऱ्यो? सोडियम एन्ड फ्लुइड रिस्ट्रिक्सन गर्नु पऱ्यो, डायुरेटिक्स दिनु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ कि सेरेब्रल साल्ट वेस्टिङको लागि हाम्रो के हुन्छ, फ्लुड्रोकोर्टिसोन दिनु पऱ्यो। अब acute symptomatic hyponatremia or asymptomatic hyponatremia छ भने हाइपोनेट्रेमिया पहिला हामी हेर्नु पऱ्यो हेमोडाइनामिकली पेसेन्ट इन्स्टेबिलिटी छ कि छैन। इन्स्टेबिलिटी छ भने अब इन्स्टेबिलिटी के भन्छ भने नर्मल सलाइन के हुन्छ कि बोलस 20 milliliter per KG दिनु पऱ्यो। त्यसपछि असिम्टोमेटिक हाइपोनेट्रेमिया छ भने युजुअली हाम्रो कति less than 120 to 125 milli छ भने अन्डरलाइङ इटियोलोजी मेन्टेन गर्नु पऱ्यो। त्यसपछि हाम्रो 3 to 5 milliliter per kg or 3% NaCl maximum 100 ml over the 1 hour दिनु पऱ्यो। त्यसपछि 2 ml per kg 3 percentage of NaCl दिनु पऱ्यो, maximum 100 ml over the 10 to 20 minute। त्यसपछि मोनिटर हाम्रो सोडियम हाम्रो कति दिनु पऱ्यो, मोनिटर गर्नु पऱ्यो सोडियम एभ्री कति मोनिटर गर्नु पऱ्यो सोडियम एभ्री 1 to 2 आवरमा। त्यसपछि यो फर्स्ट our goal भयो, इन्क्रिज सोडियम हाम्रो कति 5 milliequivalent per liter resolve the symptoms। First hour goal achieve भयो भने ठिक छ, भयो भने हाम्रो स्टप गर्नु पऱ्यो सोडियम एन्ड इन्फ्युजन।
त्यसपछि ट्रिट अन्डरलाइङ कजलाई ट्रिट गर्नु पऱ्यो। त्यसपछि हाम्रो मोनिटर गर्नु पऱ्यो सोडियम लेभललाई एभ्री हाम्रो 4 टु 6 आवरमा। यदि भएन भने हाम्रो के continue 3% NS bolus till the symptom resolve जबसम्म हुँदैन तबसम्म। त्यसपछि हाम्रो के गर्नु पऱ्यो? मोनिटर सोडियम, सेरम सोडियम हामी कति एभ्री 2 आवरमा। This is regarding the management of the hyponatremia. So if there is some mistakes, then I need to try correction in the next videos.